Right.
So guys, welcome to my new vlog. आजको भ्लगमा के छ भनेपछि आज मेरो छोराको बर्थडे छ है। Happy birthday.
Thank you.
ओ आज यसलाई पुरा 4 वर्ष कम्प्लिट भएको छ है, पुरै 4 वर्ष कम्प्लिट भएको छ। अनि आज बाहिरको कुरा गर्दाखेरि बाहिर पानी परिरहेको छ है, हेर्न सक्नुहुन्छ उता पानी छ परिरहेको।
म यहाँबाट हेर्छु।
कहाँबाट हेर्छस् त?
क्यामेराबाट।
ओहो, पानी फेरि ठ्याक्कै बिहान पर्ने गर्छ आजभोलि। यस कुरा के थियो भन्दाखेरि हामीहरू कलेज बिदा गर्ने, साथीहरू नजाने भन्ने कुरा भएको थियो। बट फेरि यो सुने कि कलेजमा कोर्स बढाउँछन्, ननस्टप पढाउँछन् होइन, मान्छे 20-30 जना भए पनि कोर्स रोक्दैनन्, कोर्स कन्टिन्यू गर्छन् भन्ने कुरा भएको थियो। सो त्यस्तो गाइज, अब नगएपछि त फेरि छुटिहाल्छ है, फेरि त्यस्तो पछिको बुझिँदैन। त्यही हो, अब जाउँ एकछिन कलेज जाउँ। पानी चाहिँ थाकेको छैन फेरि यता, हेर्नुहोस् पानी थाकेको छैन। उता त्यो मान्छे एउटा माछा मार्दैछ त्यहाँ, उता तल देख्न सक्नुहुन्छ, त्यो माछाको वेटिङमा छ है त्यो मान्छे। सो पानी थाकेको छैन, पानी पर्दैछ, हल्का फुल्का पानी पर्दैछ। जोरको चाहिँ छैन है, बट त्यो हुन्छ नि त नर्मली सिमसिमै भन्दा हल्का बढी पानी चाहिँ छ, पानी परेको छ। सो छाता पनि हिजो मेरो एउटा साथीसँग गएको थियो है, त्यो साथी छाता लिएर पहिला मैले यहाँ मेरो घरमा आउने हो, त्यसपछि हामी जानुपर्ने यहाँदेखि। त्यही हो गाइज, अब कलेज जाउँ है, कलेज छोड्नु पर्छ जस्तो पनि भएन, फेरि घर आउनु झ्याउ लाग्छ कि यहाँ के भन्नु झ्याउ लाग्छ क्या। कलेजमा गएर त हल्का फुल्का टाइम पास भइहाल्छ होइन, मलाई जिन्दगी नै दिन त कटिहाल्छ कलेज गएर। सो त्यही हो, फटाफट हल्का फुल्का रेडी भइसकेको छु, आउटमा जाउँ गाइज। हिजोको हल्का भिजे लुगा थियो त्यही लगाइदिएँ मैले, किनकि आज पनि हल्का भिजिने थाहा छँदैछ। सो हिजोकै लुगा लगाएको छु, यो त्यस्तो यो हेर्नुहोस् गाइज, यो प्यान्ट हिजोकै थियो मेरो, त्यस्तो तिनो चाहिँ छैन अहिले, बट हल्का हुन्छ नि त, तिनो छैन। सो माथिको पनि हिजोकै लगाउँ है, नभए झ्याउ हुन्छ फेरि। हल्का फुल्का चिसो चिसो जस्तो फिलिङ हुन लाग्यो लगाउने बेला, त्यही लगाउँ गाइज। माथिको पनि सेम लगाउँ, तलको पनि सेम लगाउँ। अनि हामी गाइज चल्थ्यो कलेजतिर है। हाम्रो आइसकेको छ।
ह्याप्पी बर्थडे भुन्डे। अरे क्यान्डल बिहानबाट समातेर बसेको।
आन ह्याप्पी बर्थडे हो नि तँलाई।
कत्तले के काट्ने हो?
कत्रो केक काट्ने होस्।
त्यो पागलले बोलाला, मेरो घर रेनकोट लिएर आइज गर्दै भयो।
त्यो रेनकोट यहाँ ल्याऊ, मैले
गिफ्ट मेरो गिफ्ट।
मान्छे यार, भला भन्यो यार, स्लो गर्दा भने निस्क्यो।
हेर त,
सिलाइ ल्याउँदा भने स्कुटीमा आयो आउँछ त।
चाबी त यहाँ रह्यो यार।
म त पागल छु, म त दिमागै छैन मलाई, म सिधा जाने बोलेर
सो गाइज, अब हामी निरज कुमारको रेनकोट मैले लगाइसकेको छु, उसलाई थाहा छैन कि उसको रेनकोट मैले लगाएको छु भनेर। सो पानी यस्तो पर्दैछ गाइज, भिजिहाल्छ म पुगुन्जेलसम्म। उसलाई मेरो छाता ओढ भन्नुपर्छ गाइज है।
यो पानीको ब्याग हो।
सो गाइज हेर्न सक्नुहुन्छ पानी यस्तो छ हाम्रो कलेजमा है परेको।
यहाँ गाइजहरू निरज कुमार के गर्दैछ?
सो गाइज हेर्नुहोस्, स्कुल ड्रेसमा के भन्छन् त्यो प्रोपर स्टुडेन्ट हो गाइज, यो अनुशासित विद्यार्थी गाइज।
अनुशासित विद्यार्थी हामी,
हेर्नु गाइज, आइडी कार्ड टङ्गा छ है,
डिसिप्लिन्ड स्टुडेन्ट।
यसलाई डिसिप्लिन अफ the year मिल्नुपर्छ गाइज।
Yes guys, मलाई नमिलेको यिनीहरूलाई मिल्नुपर्छ
हेर्नुहोस् गाइज, यस्तो हुन्छ पढ्ने मान्छे मुख, हेर्नुहोस् गाइज, मेरो पछाडि हेर्नुहोस् पढ्ने मान्छेको मुख सबैलाई हेर्नुहोस् गाइज।
गाइज। यहाँ
मेन त म हो गाइज, यहाँ हेर्नुहोस्, पानी परोस् घाम लागोस् गाइज, हामी चाहिँ डेली आउनेवाला मान्छे हो है। सन्दीपलाई चोट लागिसकेको छ, सन्दीपलाई चोट लागिसकेको छ गाइज। यता धेरै लाग्यो होला, कहाँ लाग्यो?
पनि यार पुरा मा पुरा यहाँ छिल्लिया छ।
यसमा ठोकिया भयो, यसमा गाइज, यसमा ठोकिया। सन्दीप ठकुरी।
खुट्टा क्या हो?
यो हातमा हात जोरले लाग्यो होला, लड्यो यहाँबाट चिप्लेर।
खुट्टामा लाग्यो कि हातमा? पछि त निकाल भन्छ क्या त्यो।
सो गाइज हाम्रो छुट्टी भइसकेको छ, हामी जान लागेको छु घर है। This is our class, look at this very good class. चलो ए हाम्रो गुरुको कट्टु चोरको रे
धडले
अहिले नि
चिकन।
त्यस्तो नभन्नु कि जानु मजा मजा
गाइज हेर्नुहोस् यस्तो हुन्छ क्लास।
सौरभ के हो बाली? सौरभ के हो?
हाम्रो सुन, हाम्रो गुरुको कट्टु चोरको रे।
सौरभ हाम्रो ग्रुपको कट्टु चोरको हो। हाम्रो ग्रुपको कट्टु चोर काकालाई भनिदिनु बाली लगाएर छु तिमीलाई।
आना भलो।
अहिले पानी चाहिँ पर्दै छैन, पानी अहिले कति पर्दै छैन है, मौसम शीतल छ आज। अहिले बिहानदेखि पानी ननस्टप पढाइ पऱ्यो गाइज होइन। समथिङ हामीहरू छुट्टी हुनुभन्दा समथिङ एक पिरियड अगाडि हो कि दुई पिरियड अगाडि मात्र बन्द भयो पानी पर्न, नत्र ननस्टप पानी परेको परेको थियो गाइज। मैले भनेको थिएँ नि हामीको मतलब कि कोर्स कम्प्लिट हुने हो भन्ने कुरा मैले भनेको थिएँ नि त। कम्प्लिट मतलब कोर्स कन्टिन्यू हुन्छ गाइज, हामीहरूको मान्छे आए पनि नआए पनि कोर्स कन्टिन्यू हो, किनकि इक्जाम एकदमै नजिक छ है। सो टिचरहरूकोमा उस्तै त्यो के भन्छ नि त इक्जाम सरी कोर्स पुरा गर्ने प्रेसर हुन्छ टाउकोमा, एक त त्यो कुरा भयो मेन होइन, कोर्स बढाउनु भन्ने छुट्टी यस्तो यस्तो बेला पनि मान्छे पनि आधा चाहिँ आएकै हुन्छन् होइन, कम्बाइन हुन्छ, सेक्सन कम्बाइन हुन्छ, आधा आएकै हुन्छ कि आज मान्छे आएको छैनन् आज नपढ भनेर भन्दैनन्, डाइरेक्ट हो गाइज, भडाभड हो, आउने आउँछन् नआउने नआउँछन्। अब गाइज यसमा स्कुल लागेको दिनमा कोर्स बढाउनु चाहिँ स्वाभाविक होइन, अब छुट्टीको दिन चाहिँ त्यस्तो ठिकै ऊ होइन, बट स्कुल लागेको हुन्छ पानी पर्ने महिना भन्ने पनि के गर्ने गाइज, पानी त पड्या पडे नै हुने है यो महिना। अब यो मतलब मौसम स्टार्ट भयो पानी पर्ने, अब पानीको भरमा यस्तो उस्तो भनेर उ गरेपछि सायद कोर्स सकिँदैन होला होइन। यसमा टिचरहरूको पनि गल्ती छैन, किनकि हाम्रो युनिभर्सिटी जो हुन्छ त्यो एकदमै फास्ट फास्ट गर्छ कि इक्जाम। सो यसमा टिचरहरूको गल्ती होइन कोर्स बढाउनुको। अब पानी पर्छ यो, अब यस्तो त पानी परे पऱ्यो हुन्छ समथिङ एक महिना डेढ महिना पानी परे पऱ्यो भने डिस्टर्ब हुने हो। अब त्यस्तो उनीहरूले मतलब कोर्स बन्द गरिदिएको चाहिँ कसरी होला गाइज होइन, त्यो पनि सोच्नुपर्ने कुरा हो। त्यस्तो हामीले उनलाई केही भन्न पाएन। सो त्यो ओमिटिभीमा लाइफ बस्दाखेरि के भएको थियो भनेपछि मैले एउटा मान्छेलाई भेटेको थिएँ कि, उनी रुकुमबाट थिए है फर्स्ट कुरा। अनि त्यसपछि उनी अहिले करेन्टली कहाँ थियो भनेपछि युएसए थियो क्या। अनि कस्तो एज भनेपछि गाइज तपाईँहरू सक हुनुहुने हो है, एज थियो 19 वर्ष, 19 वर्षको मान्छे थियो, केटा थियो उनी, 19 वर्षको, उसमा होइन स्टुडेन्ट भिसामा होइन, फेरि केमा हो भनेपछि वर्किङमा क्या। समथिङ उनको लाग्यो समथिङ 60 to 80 lakh something लाग्यो भन्दै थियो। त्यो लाग्यो। फर्स्ट यहाँदेखि दुबई गयो, दुबईदेखि ब्राजिल गयो, ब्राजिलदेखि फेरि के पो कन्ट्रीको नाम भने हो ठ्याक्कै मलाई याद छैन है, त्यो याद छैन। त्यहाँदेखि फेरि त्यहाँदेखि युएसए गयो क्या। त्यो भन्ने कुरा मैले सुनेको थिएँ होइन, 60-70 लाख 80 लाख समथिङ लाग्यो भन्ने थिएँ। अनि उनको मैले सोधेको थिएँ कि फेयरली भन्नुहोस् होइन, तपाईँको मन्थली इन्कम कति भएको छ, हाइएस्ट कति हुन्छ अन एन एभरेज भनेर थिएँ मैले। उनले के भन्नुभयो भनेपछि यता मन्थली इन्कम हुँदैन फर्स्ट कुरा, यता हुन्छ पर डेको हिसाबले हुन्छ, मलाई आवरली हुन्छ, पर डेको हिसाबले हुन्छ, अनि पछि नत्र विकलीको हिसाबले हुन्छ भन्यो है। अनि मैले कति भएको छ त म्याक्सिमम् भने मैले, उनले भन्यो $300 के, एक दिनमा $300। सो तपाईँहरू सोच्न सक्नुहुन्छ एक दिनमा $300 भनेपछि महिनाको $1200, किनकि एक दिन त अफ हुन्छ, नै म दुई दिन अफ हुन्छ सायद, चार दिनको, उनले चार दिनको लगाए हिसाब किताब, दुई दिन तिन दिन सायद के हो त्यो थाहा भएन मलाई, चार दिनको लगाए उनले 1200 रुपियाँ भने क्या, 300 रुपियाँ एक पर डेको 300, चार उनले 1200 रुपियाँ विकली भने। अनि 1200 रुपियाँ विकली भनिसकेपछि समथिङ त हिसाब गरेको मैले 1,39,000 समथिङ हुन्छ। अनि त्यो लगभग एक हप्ताको त्यो 1 लाख 1.5 लाख, ल 1.5 लाख गऱ्यो हिसाब होइन, 1 लाख 1.5 लाख गऱ्यो भनेपछि समथिङ महिनाको 5 to 6 lakh रुपियाँ काहीँ नगएर चोखै चोखै हुने रहेछ। फेरि त्यहाँदेखि एक्सपेन्स हल्का महँगो छ त्यहाँको है, म जहाँसम्म मलाई उनले भन्नुभयो एक्सपेन्स महँगो छ त्यो अमेरिकामा बसेको होइन, रुम रेन्ट हुन्छ, खाना हुन्छ, बस्नु हुन्छ है, पानीको हुन्छ, सबै त्यो महँगो छ सायद है। अब म त गएको छैन है, त्यस्तो कोही छ त पनि छैन मेरो अमेरिकामा, म उस्तै उनले भनेको हिसाबले म भन्दै हुँ होइन। अनि त्यसपछि अर्को कुरा के भनेपछि 19 वर्षको के, 19 वर्षको मान्छे रुकुम, यहाँ रुकुम उता तपाईँ नाम सुन्नु, रुकुम जिल्ला सुन्नुभयो होला, रुकुम ठाउँदेखि युएसए क्या एक्लै, फेरि कोही होइन, फ्यामिली मेम्बर कोही छैन। अरूको त के हुन्थ्यो भनेपछि फ्यामिली मेम्बर हुन्थ्यो है, त्यसमा हल्का फुल्का सपोर्ट हुन्छ फ्यामिली मेम्बर भएपछि। उनी एक्लै मान्छे यहाँदेखि दुबई, दुबईदेखि कहाँ भने ब्राजिल, ब्राजिलदेखि कहाँ पो भने माल्टा फाल्टा कहाँ कहाँ भने युएसए, लास्टमा तिनीहरू युएसए छन् है। सो त्यो थियो गाइज। अनि यो कुरा सबै म किन भन्दैछु है, मैले भिडियो बनाएको छु बट मलाई हाल्दैन कि, किनकि मैले उनबाट पर्मिसन लिएँ, उनले भन्नुभयो नाइ मलाई यस्तो कुरा मन पर्दैन भन्ने कुरा भन्नुभयो। सो मैले फेरि त्यस्तो जो मान्छे नाइ भन्दैछ भनेपछि उनको खालि किन हाल्ने भिडियो है, त्यो सायद ठिक हुन्न होला मेरो हिसाबले। सो त्यही सोचेर मैले पनि उनको भिडियो हालेन। गाइस सोच्नुहोस् त एकचोटि, मभन्दा जुनियर है, सानो क्या उनी, मभन्दा सानो भनौँ एक हिसाबले, ल मैसँगको भनौँ या मैभन्दा सानो भनौँ है, यहाँदेखि युएसए गाइज। अनि ट्रम्पले एकदमै आजभोलि ट्रम्पले लास्टै गाह्रो गरेको छ भन्ने कुरा गर्नु भएको थियो। फेरि आजभोलि करेन्ट अहिले प्रेजेन्टमा उनी 19 वर्षको हुनुहुन्छ, सोच्नुहोस् त 1-2 1.5-2 वर्ष भयो अरे उहाँ अमेरिका गएको, कति वर्षमा जानुभयो होला। यस्तो हुन त फेरि यस्तो हुन्छ है, फेरि नागरिकतामा तलमाथि भयो होला, त्यसमा नो कम्प्रोमाइज। सो है त्यो भयो होला, बट मान्छे चाहिँ राम्रो हुनुहुन्थ्यो है त उनी एकदमै। नाइ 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 उनले भन्यो क्या ब्रो टु ब्रोको कुरा हो, सो नगरौँ नि, उनीहरूलाई यस्तो सोसियल मिडियाको मन पर्दैन भन्नुभयो। सो उनले मेरो टिकटक आइडी माग्नुभयो, मैले भने ठिक छ टिकटक आइडी मागिहाल्नुभयो, त्यसमा कुरा गरौँला भनेर मैले त्यही गरेको थिएँ। सो मैले हाल्न नि हालेन, हुन त म त्यस्तो भाइरलै त्यति ठुलो क्रिएटर चाहिँ होइन है, अब हालिदिए भए त्यस्तो हाल्न मिल्थ्यो है, हाल्न मिल्थ्यो, कसलाई पो थाहा हुन्थ्यो, हामीहरू तपाईँ र मलाई पो थाहा हुन्थ्यो है त्यो हाल्यो भिडियो भन्यो भिडियो। बट जो मतलब मैले भने मैले सुनेँ नि जो मतलब भिडियो नहाल्नु भनेर, अब सुन्दा सुन्दै पनि हाल्ने मनै लाग्दैन फर्स्ट कुरा त है, सुन्दा सुन्दा पनि हाल्ने मन लाग्दैन। फेरि मैले भने हुन्छ ठिक छ तपाईँ मतलब नहाल भन्नुहुन्छ भनेपछि म हाल्दैन, बट म यो जो जो कुरा हजुरले भन्नुभयो त्यो कुरा म आफ्नो आफैले त्यो कुरा भनिदिन्छु भने क्या। त्यस्तो भए ल हुन्छ बट त्यस्तो ठिक छ त्यस्तो भन, मलाई फेरि यो सोसियल मिडियाहरू मन पर्दैन, बट त्यस्तो गर्ने भए गर भन्ने पर्मिसन दिएँ। मैले यस्तो भने जे म बोल्दैछु नि त्यसको म बोल्दैछु उनको बारेमा है, फेरि मैले उनीबाट पर्मिसन लिनु पऱ्यो नि त, म हजुरको बारेमा बोल्छु यस्तो यस्तो हजुरले तपाईँले भन्नुभयो भनेर, उनले भन्नुभयो ओके भन्नुभयो। त्यसपछि त्यही भएर बोल्दैछु है गाइज। मलाई मतलब हुन्छ नि त हल्का स्ट्रगलिङ मान्छे क्या, यदि सानो वर्षमै अमेरिका जस्तो देश 60, 70, 80 लाख रुपियाँ है। एउटा कुरा म रियल भन्नु गाइज, मलाई थाहा पनि थिएन कि यस्तै वर्किङमा थाहा थियो बट होइन अब यार उनको अब इजिली लाग्यो कि त्यो अब हार्ड भयो कि त्यो मैले के बुझेन। मलाई लागेको थिएन कि नर्मली इजिली पनि यो अमेरिकातिर त्यो वर्किङको लाग्छ भनेर त्यो मैले सोचेको थिएन है। मैले सोचेको थिएँ अमेरिकातिर 99% लाग्दैन सोचेको थिएँ यस्तो वर्किङमा, 1% अरू मतलब उसमा स्टुडेन्टमा चाहिँ लाग्छ त्यो थाहा थियो, बट वर्किङमा चाहिँ थिएन है। सो गाइज त्यही भयो होइन, आज एकदम स्ट्रगलिङ मान्छेलाई भेट्यो। उनीबाट मेन कुरा के भनेपछि म यो जो भन्दैछु, म यो जो मान्छेको बारेमा भन्दै हुनुहुन्छ त्यो मान्छेको बारेमा ऊ लिउँ क्या गाइज, पर्मिसन लिउँ क्या, नत्र फेरि जेपिटी बोलेपछि भोलिको दिनमा त्यो राम्रो हुँदैन। उनबाट मैले भिडियो हाल्ने पर्मिसन लिएँ, उनले नाइ भने, मैले भने म हजुरको बारेमा यस्तो यस्तो बोल्छु, हजुरको नाम लिँदैन, एउटा मान्छे भेटेको थिएँ यस्तो यस्तो भन्छु भने उनले भने ओके ठिक छ त्यस्तो अलाउड छ, त्यस्तो हुन्छ गर भनेर त्यसरी मात्र हाल्दै गाइज यो भिडियो है। ठिक छ गाइज, यो भ्लगमा लगभग यति नै गरौँ है। आजको दिन राम्रै गयो है। यस्तो मान्छे देखेपछि झन् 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 हुन्छ नि त गाइज, हल्का भित्रबाट हामीले पनि स्ट्रगल गरौँ भन्ने जस्तो हुन्छ क्या गाइज। सो त्यही छ गाइज, आजभोलि त्यस्तो स्ट्रगलिङ फेस केही छैन है, फेस केही छैन, त्यो नर्मली गयो आयो हिँड्यो डुल्यो पढ्यो खायो सुत्यो उठ्यो, त्यही छ गाइज जिन्दगी चलेको। त्यो गाइज सबैले स्ट्रगल गर्नुपर्छ है टाइम आउने बेला त्यो। सो स्ट्रगलिङ गर्नबाट चाहिँ डराउनु चाहिँ हुँदैन गाइज है। अब त्यस्तो म अब यो मतलब मेरो कुरा सुनेर तपाईँ यस्तो मोटिभेट हुने नहुने त्यो कुरा होइन गाइज। अब त्यही हो, भन्ने मन लाग्छ म भनिदिन्छु। अब कति मान्छे हाँस्न पनि हाँस्ने होला नि, यस्तो यस्तो गफ हान्दैछ अब दायाँ बायाँ भनेर। हुन त मभन्दा हजुर बढी हजुरलाई पनि थाहा होला, त्यस्तो नो प्रब्लम। ठिक छ गाइज, अब जति सक्छौँ गाइज लाइफमा गर्नुपर्छ गाइज, इम्प्रुभ गर्नुपर्छ है। सो त्यही छ गाइज, यो भ्लगमा यस्तो नै भयो गाइज। बिहान पानी पऱ्यो, फर्स्ट क्यान्सल भन्ने कुरा भएको थियो, क्यान्सल भएन गाइज। त्यसपछि गइयो कलेज, कलेजमा मजा नै आयो। त्यस्तो आधै हुन्छ त गाइज, मेरो दिन जहिले पनि राम्रो गएकै हुन्छ, आज पनि राम्रै गयो गाइज। त्यही भयो, गइयो आइयो, पानी परेको थियो गाइज। त्यही हो, आज बिहान कलेज गइयो, त्यस्तो भिजिएन है। मैले रेनकोट लगाएको थिएँ, साथीहरू चाहिँ भिज्यो मेरो, बट म भिजेन, साथीको रेनकोट मैले लगाएको थिएँ। सो त्यही हो गाइज, जो जो यहाँसम्म हेर्दै हुनुहुन्छ सबैलाई thank you है, एकदमै डिपली thank you तपाईँहरूलाई। सो त्यही छ गाइज, आजको भ्लगमा हस् यति नै, भेटौँला भोलिको भ्लगमा। हस्, टाटा, बाई बाई।